चाइनालाई 5 रुपियाँमा तेल बेचिरहेको थियो क्या, है त।
हो, अहिले पनि त्यस्तै।
अब एकछिन एकछिन पक्नु। अब अहिले युएसले ब्लकेड लगाइदिइसकेपछि भनेको इरानको तेल बाहिर जान पाएको छैन, है त।
चाइना लग्यो त अस्ति दुइटा सिप, दुइटा सिप छिराइसक्यो।
नै छैन। त्यो कस्तो त भन्दाखेरि मैले नाकाबन्दी लगाएँ भनेर मैले यहाँ नाकाबन्दी लगाएँ नि, यो चाहिँ यहाँ गएका जहाज मात्र छुटेका हुन् क्या, यो रेन्जभन्दा भित्र भएका जहाज छुटेका छैनन्। अनि एकछिन एकछिन पख्नु न पख्नु न, होइन अब मेरो कुरा एक्सप्लेन गर्न दिनु न।
गइसकेको छ होइन।
के त भन्दाखेरि ब्लकेड लगाइसकेपछि यताबाट तेल जान नपाइसकेपछि चाइनाले कसको तेल किन्ने त भन्दाखेरि ऊ पुगेको छ अमेरिकासँग तेल किन्न। 10 रुपियाँको तेल उसले 15 रुपियाँमा किन्नु परिरहेको छ। उसको अर्थतन्त्रमा यतिको पनि वाट लागिरहेको छ। चाइनाले आफ्नो इभी फ्याक्ट्रीहरूलाई भनौँ न करबाट कर छुटै दिएको थियो क्या, 100% ट्यारिफ माफ गरेर बसेको थियो। But after the starting of war होइन, उसले जति ट्यारिफ लगाउनु पर्ने हो नि त्योभन्दा डबल ट्यारिफ लगाइदिनु पर्ने भइरहेको छ क्या इभी गाडीहरूमाथि अहिले त्यहाँ।
चाइना के प्रिपेयरमा छ भन्दाखेरि वार त प्रतिबन्धक अमेरिकाले त नाकाबन्दी गर्छ भने नि त। अब इरानले त मलाई पठा अथवा त्यहाँनिर चाहिँ म चाइनालाई पठा, म पठाइदिन्छु भनेको छ उसले होइन।
के
तेल पठा, तेल पठाइदिन्छु वा के अरे सिप पठा भनेको नि त। अनि अमेरिकाले चाहिँ जुनसुकै देश आओस् म पठाइदिन्छु भन्ने कुरा गरेको हो नि त होइन। उसले छिर्न दियो नि त। अनि त्यसपछि चाइनालाई त मजाले छोडिदिरहेको कि उसले। अनि अमेरिकाले चाहिँ अरूलाई पनि छोड्नु दिएन, त्यहाँनिर चाहिँ अरू अनि आउनु दिन्न भने, तर चाइना चाहिँ ल म जान्छु भनेर यहाँ ऊ त्यो कन्डिसनमा छ।
छैन त?
अब चाइनालाई उसले अमेरिकाले पड्काउँदैन, पड्कायो भने त वार सुरु भइहाल्छ।
सुन्नु न सुन्नु, यता इरानियन पोर्टबाट निक्ले पहिलो कुरा त पड्काउने नपड्काउने कुरा होइन कि ब्लकेड लागिसकेपछि यो भित्रबाट चाइनाको जहाज जानै पाएन।
त्यस्तोहरू फुट्छ।
त्यो ट्रान्जेक्सन गर्नलाई पनि इरानबाट आएको जुन चाहिँ जहाज छ त्यसलाई फिर्ता पठाइदियो। हिजो मात्र पनि अमेरिकनहरूले दुईटा इरानियन भेसलमाथि कारवाही गरिसकेका छन्, थाहा छ कि नै? थाहा छ कि नै तपाईँलाई? प्रत्येक दिन उसले दुईटा इरानियन जुन चाहिँ जहाज छ नि होइन, त्यो जहाजलाई आफ्नो अन्डरमा कन्ट्रोलमा लिएर ओमान साइडमा राखिरहेका छन्। हामीले त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। यो युद्धमा इभेन्चुअली जित्नुपर्ने भनेको अमेरिकै हो। र अर्को भनेको चाइनाले पनि चाहे जित्न जोसुकै जितोस् भौसरीवाल, तर अब यो युद्ध सकियोस् भन्ने पक्षमा छ क्या ऊ।
फाइदा उठाउनु खोजिरहेको सकोस् भनेर खोजेको।
फाइदा कसरी उठाउँछ? मेन फाइदा भनेको तेल हो, इरानले तेल बेचेर पाइरहेको छैन।
मजाले अब वार उठेपछि पावरमा जान्छ, ऊ गएपछि उसले कन्ट्रोल गर्ने कुरा गरेको।
ए सुन्नु न हौ, युद्ध सुरु भएदेखि अमेरिकाले आफ्नो तेल बेचिरहेको छ, अमेरिकाले आफ्नो मिसाइल बेचिरहेको छ, अमेरिकाले आफ्नो डिफेन्स फोर्स बेचिरहेको छ, सबै कुरा अमेरिकाले कमाइरहेको छ। चाइनाले प्रोडक्सन गर्ने हो, त्यो प्रोडक्सन गर्नलाई इरानको तेल चाहिन्छ, इरानको तेल त्यो इरानभन्दा बाहिर जान पाइरहेको छैन। अनि अमेरिका कसरी, ए चाइना कसरी जितिरहेको छ क्या यसमा?
त्यही त भन्दैछ त वार होस् भनेर चाहन्छ। अनि त्यसपछि म फाइदा उठाउँछु भनिरहेको छु होइन।
कसरी के
अब इरानलाई सहयोग गर्छ, अरू देशलाई पनि छिराउँछ।
कसरी गर्छ? यत्रो दिन के एकछिन पक्नु पक्नु पक्नु, यत्रो दिन चाइनाले के हल्लाएर बस्यो क्या नाकाबन्दी लगाउनुभन्दा अगाडि, जो सहयोग गर्यो क्या इरानलाई, भन्नु न?
तपाईँलाई भनेपछि
गर्दैन क्या। डिप्लोमेसीलाई हेर्ने हो भने, डिप्लोमेसीलाई हेर्ने नै हो भने चाइना अहिले नढाँटी भन्दाखेरि सस्तो तेलको लोभको कारणले गर्दा इरान र उसको यो युद्ध चाहिँ सकियोस् नै भन्ने पक्षमा छ है, सिधा कुरा। र अर्को भनेको रसिया पनि किन पक्षमा छ, रसिया चाइना किन पक्षमा छ त भन्दै गर्दाखेरि हिजो मात्र पनि रसियन प्रेसिडेन्ट र चाइनिज फरेन मिनिस्ट्रीले के भनेको छ त भन्दाखेरि if Iran is ready, इरानले न्युक्लियर बम बनाउनलाई जे जति युरेनियम प्रशोधन गरेको छ त्यो चाहिँ हामी हाम्रो देशमा लानको लागि तयार छौँ भनेर भनेको छ क्या। त्यो हेर्दाखेरि they are भनौँ न विथ the यो जुन चाहिँ कन्टिन्युटी अफ सिज फायर अथवा शान्ति नै होस् भन्ने चाहन्छन् उनीहरू चाहिँ। ल अरू के
ठिक छ होला। अब तपाईँले भनेको कुरा सत्य होस्, तर मैले भनेको कुरा चाहिँ अलिकति गलत लाग्दैन होला।
होइन, म यही कुरामा यति भन्छु कि हमासले नेपालीलाई मारेको छ, त्यसलाई सपोर्ट कसले गर्छ त भन्दाखेरि मुल्ला देश इरानले गर्छ। पहलगाममा नेपाली मारियो, पहलगाममा नेपाली मारिँदै गर्दाखेरि तिनीहरूलाई ट्रेनिङ दिने को थिए? यी मुल्ला चुतिया टेररिस्ट इरानको आइआरजिसीहरू थिए। र त्यसपछि गएर याद छ इराकमा नेपाली मारिए नि, कति 2001 हो कि अर्को कति यस्तै कुरा थियो नि, त्यो बाहिर नेपालीलाई मारेको भनेको थियो नि यो युएसको लगाएको घरमा।
कतिमा थियो थाहा नै भएन।
They were done by Iranian terrorist. So Iran पड्केकै नै फाइदा छ मलाई चाहिँ, म सिधा कुरा। र अर्को भनेको आजको समयमा जसरी इरानले यो स्ट्रेटमा नाकाबन्दी लगाएको छ, he is not, उसले त्यो गर्न पाउँदैन। स्वतन्त्र जलमार्गको क्षेत्रमा उसले त्यसरी नाकाबन्दी लगाउन पाउँदैन र भविष्यमा यस्तो काम नहोस् भन्नको लागि पनि भनौँ न इरानमाथि चाहिँ आक्रमण अथवा इरानलाई ध्वस्तै पार्नु चाहिँ पर्छ क्या। यो रेजिम चाहिँ सकिनै पर्छ।
अरू कि
ठिक छ, ल यो कुरालाई आज राख्छौँ।
ल, आजको लागि अन्त्य गरौँ।
हजुर, हस्, धन्यवाद। रमाइलो भयो कुरा। हस्, धन्यवाद। नमस्कार, जय नेपाल।